एकजना ढुङ्गामा मूर्ति बनाउने मूर्तिकार चाहिँ एउटा डाँडोबाट उक्लिँदै हुनुहुन्थ्यो अरे। उहाँले चाहिँ त्यहाँ बाटोमा दुईटा ढुङ्गा देख्नुभएछ अरे। अनि यो ढुङ्गा देखेपछि चाहिँ उहाँलाई त्यो गन्तव्यमा जानुभन्दा पनि यो ढुङ्गा लगेर घर लगेर मूर्ति बनाउनु पर्यो भनेर एकदमै इच्छा जाहेर भएछ। त्यसपछि उहाँ त्यो दुइटै ढुङ्गालाई लिएर घर आउनुभएछ र घर आइसकेपछि उहाँले मूर्ति बनाउनको लागि सुरु गर्नुभएछ। मूर्ति बनाउन सुरु गर्दै गर्दा उहाँले पहिलो ढुङ्गालाई मूर्ति बनाउन कुद्न थाल्नुभएछ। कुद्दाखेरि त्यो ढुङ्गा चाहिँ एकदमै चर्किने फुट्ने भएपछि यो ढुङ्गाबाट मूर्ति बन्दैन भनेर त्यो टुक्रा टुक्रा भएको ढुङ्गालाई साइडमा राखेर उहाँले अर्को ढुङ्गाबाट मूर्ति बनाउन थाल्नुभएछ। र अर्को ढुङ्गालाई चाहिँ एकदमै राम्रोसँग कुदेर मूर्ति बनाउँदै गर्दा त्यो ढुङ्गाबाट एकदमै सुन्दर मूर्ति बनेछ। त्यो मूर्तिलाई चाहिँ उहाँले राखेर एकदमै खुसी भएर राख्नुभएछ। अनि केही समयपछि त्यही स्थानीय एउटा आमा समूहले नजिकै मन्दिर बनाएको रहेछ र त्यो मन्दिरमा पूजाआजा गर्नको लागि एउटा मूर्तिको आवश्यकता परेछ। अब नजिकै भएको मन्दिर हुनाले त्यहाँको मूर्तिकारले त्यो आमा समूहले निर्माण गरेको मन्दिरका लागि त्यो मूर्ति उपलब्ध गराउनु भएछ र अरू त्यो मन्दिर निर्माणका लागि चाहिने सामग्रीहरू पनि उहाँले दिनुभएछ। त्यसपछि त्यहाँ मन्दिर निर्माण भइसकेछ। त्यो मन्दिरमा त्यो मूर्तिलाई चाहिँ एकदमै प्राण प्रतिष्ठा गरेर त्यहाँ राखिएछ र त्यो मन्दिरमा मूर्तिसँगै बाहिर मूर्तिमा जानको लागि चढ्ने भर्याङको छपनीमा चाहिँ केही ढुङ्गाहरू राखिएको थियो। जुन ढुङ्गामध्ये त्यो मूर्ति बनाउँदाखेरि टुक्रिएको, पहिलोपटक मूर्ति बनाउँदा टुक्रिएको ढुङ्गाहरू पनि त्यहाँ सँगै लगेर राखिएछ। अनि सधैँ मान्छेहरूले त्यो ढुङ्गालाई कुल्चिएर माथि जाने र मन्दिरमा भएको ढुङ्गाको मूर्तिलाई पूजा गर्ने, त्यसलाई एकदमै मूर्तिलाई चाहिँ पुछ्ने, जल चढाउने, मिठा मिठा सुगन्धित फलफुलहरू मिठाईहरू चढाउने, धूप बाल्ने गर्दा रहेछन् भने त्यो छपनीमा रहेको ढुङ्गालाई चाहिँ एकदमै पानी पर्ने, त्यहाँ मान्छेहरूले जुत्ता फुकाल्ने, टेक्ने गर्दा रहेछन्। अनि एकदमै त्यो छपनीमा बसेको ढुङ्गालाई चाहिँ पश्चाताप भएछ। अनि राति सबैजना कोही पनि मन्दिरमा नभएको बेला दुईटा ढुङ्गा बिचमा चाहिँ वार्तालाप भएछ र पहिलो त्यो टुक्रिएको ढुङ्गाले दोस्रो ढुङ्गालाई भनेछ, तिमी र म पहिला पनि सँगै एकै ठाउँमा थियौँ, एउटै मान्छेले तिमीलाई र मलाई उठाउनु भयो, लिएर आउनुभयो र अहिले पनि तिमी र म सँगै एकै ठाउँमा छौँ, तर तिमी एकदमै पुजिने ठाउँमा छौ, म चाहिँ एकदमै कुल्चिने ठाउँमा छु, मलाई एकदमै चित्त दुख्छ, किन होला भनेर चाहिँ त्यो छपनीको ढुङ्गाले मूर्ति ढुङ्गालाई भनेछ। त्यो भन्दै गर्दाखेरि चाहिँ मूर्ति ढुङ्गाले के भनेछ भने, तिमी र म पहिला पनि एउटै ठाउँमा थियौँ, एउटै ठाउँमा पुग्यौँ, तर जब हामीलाई निर्माण गर्ने बेलामा तिमीले त्यो मूर्तिकारले दिएको चोटलाई सहन सकेनौ, चोट सहेर तिमी मूर्तिमा परिणत हुन सकेनौ, तिमी एकदमै टुक्रियौ, ढुङ्गाको रूपमा तिमी रह्यौ। मैले त्यो मूर्ति बनाउँदाखेरि यति धेरै चोटहरू सहेँ, यति धेरै पटक मलाई मूर्तिकारले त्यो मूर्ति बनाउँदाखेरि दिएका हतौडीका चोटहरू सहेँ, त्यसैले म एउटा मूर्ति बने र म सुन्दर ठाउँमा छु, तिमी मन्दिर बाहिर छौ भनेर भनेछ। त्यसैले हामीले जीवनमा आइपर्ने सानातिना समस्याहरूलाई सहन सक्यौँ भने हामी भोलि एउटा पूजनीय ठाउँमा रहनेछौँ। यदि हामीले साना साना समस्याहरू, साना साना एकदमै चोटहरूमा चाहिँ हामी टुक्रियौँ, हामी चाहिँ एकदमै असफल भएको महसुस गर्यौँ र त्यहाँबाट अगाडि बढ्न सकेनौँ भने हामी सधैँ हाम्रो बास चाहिँ छपनीमा हुनेछ, हामी सधैँ अरूको तल पर्नेछौँ, सधैँ हामी कुल्चिने ठाउँमा हुनेछौँ। यदि हामीले चाहिँ यस्ता चोटहरूलाई या आफूमाथि परेका समस्याहरूलाई चाहिँ मनन गर्दै यसलाई चाहिँ सहँदै यसले चाहिँ मलाई बलियो बनाउँछ, राम्रो बनाउँछ भनेर त्यसलाई पोजिटिभ रूपमा लियौँ भने हामी भोलि अवश्य पनि पुजिने ठाउँमा हुनेछौँ, हामी अवश्य पनि विशिष्ट ठाउँमा पुग्नेछौँ, हामी अवश्य पनि सफल हुनेछौँ। त्यसैले चोट पर्यो, दुःख पर्यो, पीडा पर्यो भनेर नटुक्रिनु होला, आफ्नो लक्ष्य नछोड्नु होला, आफ्नो गन्तव्यमा अगाडि बढ्न नछोड्नु होला भन्न चाहन्छु। आजको कथा यति नै। यहाँहरूलाई यो कथा कस्तो लाग्यो, यो कथाको विषयमा यहाँहरूको धारणा के छ, यसको चाहिँ तपाईहरूले कमेन्ट अनि हाम्रो च्यानललाई पनि तपाईहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।